मलाई थाहा छ तपाईहरु जब खोज्दा खोज्दा भौतारिराख्नु भएको छ र हामीले तपाईहरुलाई यति धेरै जब लिएर आइसकेका छौँ कि हामी क्रमैसँग सबै जबहरू भन्दै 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 अगाडि जान्छु। त्यसकारण तपाईहरुले यो भिडियो सम्पूर्ण भिडियोहरू हेरेर साथ र सहयोग दिनुहोला र जहाँ तपाईले भिडियो देखिरहनु भएको छ हामीलाई फलो गर्नुहोला ताकि तपाईले यस्तै भिडियोहरू रिलेटेड कन्टेन्टहरू पाउनुहुनेछ र यो भिडियो आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला ताकि उहाँहरूलाई जब पाउन चाहिँ एकदम सजिलो होस्। अब म तपाईहरुलाई काठमाडौँ, भक्तपुर र ललितपुरमा के के जबहरू छ त क्रमैसँग भन्दैछु। सबैभन्दा पहिला हामीलाई कन्सल्टेन्सीको लागि सबैभन्दा धेरै ठाउँहरूमा चाबहिल, नयाँ बानेश्वर, पुतली सडक एरिया लगायत विभिन्न ठाउँहरूमा हामीलाई रिसेप्सनिस्ट चाहिएको छ। यदि तपाईलाई अङ्ग्रेजी राम्रो आउँछ भने तपाईले चाहिँ कन्सल्टेन्सीमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। तपाईले +2 सकिसक्नु भएको छ, तपाईले चाहिँ आफ्नो फेसहरू देखाएर अथवा फेस नदेखाइकन कुनै ठाउँमा फेस देखाएर कन्टेन्ट बनाउने छ भने कुनैमा चाहिँ फेस नदेखाइकन पनि एज अ रिसेप्सनिस्ट मात्रै काम गर्ने पनि हामीसँग भ्याकेन्सीहरू आइसकेको छ। तपाईले एप्लाई गर्न सक्नुहुन्छ। समयहरू बिहान 6 बजे 7 बजेदेखि पनि छन् भने त्यो 6 बजे 7 बजे जाने ठाउँहरूमा चाहिँ खानाको व्यवस्था हुन्छ भने यदि तपाईँ 9 बजे 10 बजे जाने ठाउँमा खानाको व्यवस्था हुँदैन, खाजाको व्यवस्था हुन्छ। र स्यालेरीको कुरा गर्नुहुन्छ भने 14-15 हजारदेखि लिएर 18-20 हजारसम्मको पनि हामीसँग रिसेप्सनिस्टहरू आइसकेको छ भने यदि तपाईँ फ्रेसर हुनुहुन्छ, तपाईँ मजाले बोल्न सक्नुहुन्छ, तपाईँसँग डिलिङ पावर छ, तपाईँले चाहिँ नयाँ व्यक्तिसँग पनि नडराइकन बोल्न सक्नुहुन्छ भने तपाईँले रिसेप्सनिस्टको काम गर्न सक्नुहुन्छ। र तपाईँलाई चाहिँ मिनिमम स्यालेरी पनि 12-13 हजार भन्दा कम चाहिँ कुनैमा पनि छैन। त्यसकारण तपाईँहरूले फ्रेसर हुनुहुन्छ भने 12-13 हजार पाउनुभयो भने यदि तपाईँसँग एक्सपिरियन्स छ भने तपाईँले 18-20 हजारसम्म पनि कमाउन सक्नुभयो। तपाईँको एक्सपिरियन्स अनुसार तपाईँले कन्सल्टेन्सीमै लङ टर्म काम गर्नु भएको छ भने चाहिँ तपाईँले लगभग तपाईँहरूले चाहिँ 20-25 हजारको चाहिँ स्यालेरी पनि कमाउन सक्नुहुन्छ। त्यसकारण तपाईँहरू यदि बेरोजगार हुनुहुन्छ भने छिटो कन्ट्याक्ट गर्नु होला र यो भिडियो चाहिँ पुरै हेर्नु होला, किन भन्दाखेरि हामीले यस्तो थुप्रै भ्याकेन्सीहरू भन्छौँ, हामीसँग भएको सबै भ्याकेन्सीहरू भन्छौँ। यही भिडियोमा नै तपाईँहरू चाहिँ पुरै भिडियो हेरेर साथ दिनु होला। यसरी नै हामीसँग कन्सल्टेन्सीमा तपाईँ यदि जापानिज टिचर हुनुहुन्छ, कोरियन टिचर हुनुहुन्छ, तपाईँलाई आइएल्टिएस टिचर हुनुहुन्छ भने पनि हामीसँग टिचरको भ्याकेन्सी आइसक्यो। टिचरको स्यालेरी चाहिँ तपाईँको यदि जापानिज टिचर हुनुहुन्छ भने तपाईँको स्यालेरी 30, 35, 40 हजारसम्मको रेन्ज रहन्छ भने कतिपय ठाउँहरूमा चाहिँ कमिसन बेसिसमा पनि अथवा चाहिँ आज चाहिँ पर्सेन्टेजको हिसाबमा कतिजना स्टुडेन्ट हुन्छन् तपाईँको पर्सेन्टेजको हिसाबमा पनि हुने गर्दाखेरि यदि तपाईँहरू कन्सल्टेन्सीमा चाहिँ पढाउन चाहनुहुन्छ अथवा चाहिँ तपाईँलाई कुनै भाषा, जर्मन भाषा, जापानिज भाषा, आइएल्टिएस सक्नुहुन्छ पढाउन भने चाहिँ तपाईँले छिटोभन्दा छिटो हामीलाई कन्ट्याक्ट गर्नु पर्यो। बेरोजगार बसेर घरमै बसिराख्नु भएन कि इजिओलाई फोन गर्नु पर्यो, वाट्सएप गर्नु पर्यो अथवा चाहिँ अफिसै भिजिट गर्नु पर्यो। यसरी नै हामीसँग यदि तपाईँ काठमाडौँमा ड्राइभरको जब खोजिरहनु भएको छ भने हामीसँग काठमाडौँबाट थुप्रै ठाउँबाट ड्राइभरको भ्याकेन्सी आइसक्यो। तपाईँ फ्रेसर हुनुहुन्छ, एकदम तपाईँलाई लाइसेन्स निकाल्नुभयो, 2-4 महिना चलाउनु भयो, तपाईँलाई गाडी राम्रोसँग चलाउन आउँछ, तपाईँले गाडी लगेर ठोक्नु हुँदैन, तपाईँले गाडी लगेर एक्सिडेन्ट गर्नु हुँदैन, तपाईँले राम्रो चलाउन जान्नुहुन्छ भने चाहिँ तपाईँलाई मिनिमम पनि स्यालेरी 24,500 भन्दा माथिको रेन्जमा हामीले ड्राइभरको भ्याकेन्सी लिएर आइसकेका छौँ। यदि तपाईँसँग एक्सपिरियन्स एकदम राम्रो छ भने 28,500 देखि लिएर 32,000 सम्मको तपाईँको स्यालेरीको रेन्ज रहनेछ। तपाईँ यदि पर्फेक्ट तरिकाले काठमाडौँको सबै रुटहरू थाहा छ तपाईँलाई, सबै रुटहरूमा तपाईँले गाडी चलाउन सक्नुहुन्छ भने छिटो एप्लाई गर्नु होला। हामीसँग ड्राइभरको थुप्रै ठाउँबाट कपन, जोरपाटी, कलङ्की, चेपाटी एरियाको लागि चाहिँ हामीलाई पर्सनल गाडीहरू चलाउने, डिस्ट्रिब्युटरको सामानहरू टु डेमा चाहिँ तपाईँको डेलिभरी भ्यानमा चलाउने ड्राइभरहरू हामीलाई आवश्यक परेको छ। छिटोभन्दा छिटो हामीसँग चाहिँ आएर तपाईँले ड्राइभरको जब पनि पाउन सक्नुहुन्छ। यसरी नै हामीसँग तपाईँ यदि मार्केटिङ गर्न चाहनुहुन्छ, तपाईँले +2 सकिसक्नु भएको छ, तपाईँले मजाले पसलसँग तपाईँलाई चाउचाउ चाहिएको छ कि बिस्कुट चाहिएको छ कि अथवा कुनै प्रोडक्ट कस्मेटिक प्रोडक्ट हो भने कस्मेटिक प्रोडक्टहरू चाहिएको छ कि तपाईँहरूले पसल पसल गएर अर्डरहरू नोट गरेर, सामान बोकेर होइन कि अर्डरहरू नोट गरेर मजाले ल्याएर डिस्ट्रिब्युटरमा दिन सक्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ मार्केटिङको जब गर्न सक्नुहुन्छ। यदि तपाईँ फ्रेसर हुनुहुन्छ भने 18,500 सम्मको चाहिँ प्याकेज तपाईँले पाउनुहुनेछ। मिनिमम पनि 18,500, म्याक्सिमम 20,000को प्याकेज हुन्छ। तपाईँ फ्रेसर हुनुहुन्छ, मजाले बोल्न सक्नुहुन्छ भने। यदि तपाईँहरू एक्सपिरियन्स हुनुहुन्छ, त्योभन्दा अगाडि पनि तपाईँले धेरै कम्पनीहरूमा काम गर्नु, धेरै प्रोडक्टसँग आबद्ध भएर काम गर्नु, तपाईँले सेल्स अफिसरको लागि पनि हामीसँग विशाल ग्रुपबाट चाहिँ तपाईँलाई भ्याकेन्सी छ भने त्यस्तै विभिन्न कम्पनीहरूबाट विभिन्न सेक्टरहरूमा तपाईँसँग बाइक छ भने तपाईँले चाहिँ कुनै कम्पनीमा 1-2 वर्ष काम गरिसक्नु भएको छ भने एसेट भएर एज अ कम्पनीबाटै भने तपाईँ सेल्स अफिसर पनि गर्न सक्नुहुन्छ। तपाईँसँग एरिया सेल्स म्यानेजरको भ्याकेन्सीहरू छ हामीसँग हाइएस्ट हुन्छ, त्यसमा तपाईँको 60, 70, 80 हजारसम्मको प्याकेज हुन्छ तपाईँको एक्सपिरियन्स अनुसार। तपाईँ सेल्स अफिसर छ भने तपाईँको 40, 45, 50 हजारको प्याकेज मिनिमम हुन्छ। यदि तपाईँ फ्रेसर हुनुहुन्छ भने पनि मार्केटिङमा 45,500को चाहिँ हामीसँग भ्याकेन्सी रहेको छ। हामीसँग liquor company, chow chow company, biscuit company, Surf company लगायत तपाईँको फिनाइल कम्पनी, हरेक कम्पनीहरूसँग हामीसँग भ्याकेन्सीहरू रहेको छ। कस्मेटिक प्रोडक्टमा पनि हामीसँग भ्याकेन्सी रहेको छ। हामीसँग निभिया जस्तो ब्रान्डेड कम्पनीहरूमा पनि हामीसँग भ्याकेन्सी रहेको हुँदा यदि तपाईँहरू काम गर्न चाहनुहुन्छ भने, तपाईँले चाहिँ काम गरिसक्नु भएको छ भने तपाईँको आफ्नो सिभी चाहिँ हाम्रो तल दिएको इमेलमा पठाइहाल्नु होला, ताकि तपाईँलाई जब पाउन एकदम सजिलो होस्। हामीले तपाईँहरूलाई एकदमै सजिलो गरिदिएका छौँ। तपाईँहरूले आफ्नो सिभी हाम्रो इमेलमा ड्रप गरिदिनु पर्यो। तपाईँहरू अफिस आउन सक्नुहुन्न भने सिभीलाई चाहिँ इमेलमै पठाउनु होला, वाट्सएपमा नपठाउनु होला, इमेलमा पठाइदिनु होला। र तपाईँलाई चाहिँ हामीले तुरुन्त यो ठाउँमा छ हजुर तपाईँको सुइटेबल अनुसार भनेर कम्पनीमा सिभी पठाएर तपाईँलाई डाइरेक्ट कनेक्सन हुने वातावरण हामी सिर्जना गर्छौँ। त्यदि यदि मार्केटिङ गर्नुहुन्छ भने छिटोभन्दा छिटो आफ्नो सिभी पठाउनु होला इमेलमा, अफिस भिजिट पनि गरिराख्नु पर्दैन, सिभी चाहिँ पठाइहाल्नु होला। यसरी नै हामीसँग काठमाडौँका विभिन्न होटलहरूबाट, रेस्टुरेन्टहरूबाट, क्याफेहरूबाट हामीसँग कुक, वेटर, हाउसकिपिङको जबहरू, तपाईँ यदि हाउसकिपिङ पढे लेखेको हुनुहुन्न, तपाईँलाई चाहिँ हाउसकिपिङको काम गर्नु छ भने चाहिँ हाउसकिपिङको काम पनि हामीसँग हामीसँग छ। होटल रेस्टुरेन्टबाट तपाईँहरू गर्न चाहनु छिटो आउनु पर्यो। हामीसँग कुकहरू र सेफहरू, कुक हेल्परहरू, वेटरहरू विभिन्न ठाउँहरूमा तपाईँले भनेको ठाउँमा, तपाईँलाई पाए पर्ने ठाउँमा हामीले चाहिँ होटल रेस्टुरेन्टको कामहरू लिएर आइसकेका छौँ। बस्ने खाने व्यवस्था सहित पनि छ। स्यालेरी स्कोपहरू पनि तपाईँको मिनिमम पनि त फ्रेसर हुनुहुन्छ राम्रो छ। होटल रेस्टुरेन्टमा हामीले मिनिमम फ्रेसरलाई पनि यदि तपाईँ वेटर हुनुहुन्छ भने पनि राम्रो स्किल हुन्छ, यदि तपाईँ कुक हेल्पर हुनुहुन्छ भने राम्रो हुन्छ। सबै कुराहरू तपाईँलाई एकदम राम्रो चाहिन्छ भने चाहिँ तपाईँहरू होटल रेस्टुरेन्ट लाइनमा काम गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई हामी ल्याइसक्यौँ। बारिस्टाको पनि हामीसँग भ्याकेन्सीहरू आइसकेका छ, तपाईँहरूले छिटो एप्लाई गर्न सक्नुहुन्छ। हामीसँग हाउस किपिङको भ्याकेन्सी आइसकेको छ, तपाईँहरूले छिटो एप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरू यदि बेरोजगार हुनुहुन्छ र होटल रेस्टुरेन्ट लाइनमा काम गर्ने सोचिरहनु भएको छ भने छिटो एप्लाई गर्नु होला, किनभने हामीसँग एकदमै धेरै भ्याकेन्सी रहेको हुँदा छिटो गर्नु भने छिटो एप्लाई हुन्छ, तपाईँ खाली बस्नु पर्दैन। तपाईँ ग्राफिक डिजाइनर हुनुहुन्छ भने हामीसँग भ्याकेन्सीहरू छ, तपाईँले ग्राफिक डिजाइन अलिअलि भिडियो एडिट गर्न सक्नुहुन्छ भने भिडियो एडिटरको पनि हामीसँग भ्याकेन्सी रहेको छ, तपाईँले छिटो एप्लाई गर्नु होला। यो चाहिँ आपस साझेदारीमा कति तपाईँले प्याकेज लिनुहुन्छ त्यो अनुसार। यदि इन्डोर स्टोरमा काम गर्न चाहनुहुन्छ, मार्टमा काम गर्न चाहनुहुन्छ, तपाईँले +2 सकिसक्नु भएको छ अथवा तपाईँ पढे लेखेको हुनुहुन्न, तपाईँलाई घरको कामहरू होम हेल्परको काम गर्न सक्नुहुन्छ, तपाईँले घरको काम घरायसी कामहरू गरेर बस्ने खाने व्यवस्था सहित हामीसँग गोठाटारमा रहेको छ, हामीसँग भैँसेपाटी एरियामा रहेको छ र हामीसँग स्वयम्भूमा हामीसँग घरमा काम गर्ने मान्छेहरू आवश्यक परेको छ। यदि तपाईँ घरमा काम गर्न सक्नुहुन्छ, पढे लेखेको हुनुहुन्न, बस्ने खाने व्यवस्था सहित त्यो ठाउँमा रहेको छ भने आउने जाने चाहिँ धेरै ठाउँमा रहेको छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँ बस्ने खाने व्यवस्था सहित कलेज पढ्दै गरेर पनि घरको कामहरू गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँहरूले छिटो एप्लाई गर्नु होला। यदि तपाईँसँग अरू एक्सपिरियन्स छैन भने तपाईँले यो काम पनि गर्न सक्नुहुन्छ। यसरी नै तपाईँ प्रिन्टर रिपेयर, ल्यापटप रिपेयरका कामहरू तपाईँलाई आउँछ भने हामीसँग थुप्रै नै एरियामा भ्याकेन्सीहरू छ। तपाईँले यो रिपेयरको काम गर्न जान्नु भएको छ, तपाईँले रिपेयर सम्बन्धी काम गर्नुहुन्छ भने छिटो एप्लाई गर्नु होला। रिपेयरको चाहिँ कमिसन बेसिस प्लस स्यालेरी हुन्छ, एकदमै धेरै राम्रो कमाउने अवसर रहेको छ, तपाईँहरू छिटो एप्लाई गर्नु होला। काठमाडौँमा हामीलाई सबैभन्दा धेरै चाहिएको waiter, cook waiter, hotel restaurant पछि हामीसँग अकाउन्टेन्ट पनि त्यति नै धेरै चाहिएको छ हामीलाई। बानेश्वर जस्तो प्राइम ठाउँमा, पावेल जस्तो, सुकेधारा जस्तो, कलङ्की, बालाजु, त्यसपछि बानेश्वर लगायत भक्तपुरको मध्यपुर ठिमी एरियामा हामीलाई अकाउन्टेन्टको आवश्यकता परेको छ। सल्लाहघारीमा, त्यसपछि सूर्य विनायकमा लगायत पेप्सी कोलामा हामीलाई धेरै ठाउँहरूमा चाहिँ अकाउन्टेन्टको आवश्यकता परेको छ। कुनै चाहिँ कम्पनी बेसको अकाउन्ट छ भने, कुनै डिस्ट्रिब्युटरहरूमा अकाउन्ट छ भने, कुनै चाहिँ कुनै कम्पनीमा अकाउन्टहरू छ, कुनै IT कम्पनीमा अकाउन्टेन्टको कामहरू छ, कम्प्युटरमा अकाउन्टेन्टको काम छ, कुनै अडिट ल फर्ममा अकाउन्टेन्टको कामहरू छ। यी तपाईँहरू गर्न चाहनुहुन्छ भने चाहिँ छिटोभन्दा छिटो गर्नु होला। स्कुलबाट पनि हामीलाई विभिन्न स्कुलहरूबाट अकाउन्टेन्टहरूको भ्याकेन्सी आइरहेको छ। त्यस कारण तपाईँहरू अकाउन्टिङ कामहरू गर्न चाहनुहुन्छ, त्यो पनि तपाईँको स्टार्टिङ स्यालेरी नै तपाईँ फ्रेसर, तपाईँलाई अकाउन्टिङ सफ्टवेयर चलाउन मात्रै आउँछ अथवा तपाईँलाई ट्याली मात्रै आउँछ भने पनि 16 देखि 18 हजारको बिचमा तपाईँको अकाउन्टेन्टको स्यालेरी हुन्छ। यो तपाईँ राम्रो गर्न सक्नुहुन्छ, अकाउन्टेन्ट सफ्टवेयरहरू चलाइसक्नु भएको छ भने एकदमै बेटर भ्याकेन्सी हामीसँग। तपाईँसँग होटल रेस्टुरेन्टको राम्रो सफ्टवेयर चलाउने नलेज छ भने 40-45 हजारसम्म रेन्जको हामीलाई चाहिँ अकाउन्टेन्टहरू आवश्यकता परेको छ। हामीलाई स्कुलहरूबाट 35-40 हजार रेन्जको चाहिँ अकाउन्टेन्टहरूको आवश्यकता परेको छ। यदि तपाईँहरूले पहिल्यै सफ्टवेयर चलाइरहनु भएको छ भने एकदमै राम्रो भ्याकेन्सी आइसकेको छ, तपाईँले यसलाई ग्र्याब गर्नु होला, छिटो एप्लाई गर्नु होला, इमेलमा आफ्नो सिभीहरू छोडिदिइहाल्नु होला। यसरी नै अब अकाउन्टेन्ट त हामीलाई धेरै ठाउँमा चाहिएको छ, तपाईँहरूले छिटोभन्दा छिटो एप्लाई गर्न सक्नुहुन्छ भने यसरी नै हामीसँग डेलिभरीको जब पनि आइसकेको छ। तपाईँहरूसँग बाइक छ अथवा बाइक छैन भने पनि तपाईँसँग लाइसेन्स छ भने चाहिँ डेलिभरीको कामहरू कुनै कम्पनीले बाइकै दिएर डेलिभरी गराउने छ भने कुनै कम्पनीमा चाहिँ डेलिभरीको कामहरू पनि हामीले तपाईँहरूलाई लिएर आइसकेका छौँ। डेलिभरीको काममा 20-25 हजार मिनिमम कमाइ भइ नै हाल्छ। स्टार्टिङ तपाईँको चाहिँ के अरे स्यालेरी बोनस प्लस इन्सेन्टिभ गरेर 24-25 हजारभन्दा बढी तपाईँले कमाउन सक्नुहुन्छ। मैले बढी भन्दैछु, थोरै होइन, 25 हजारभन्दा बढी कमाउन सक्नुहुन्छ। त्यस कारण तपाईँ यदि डेलिभरी गर्न चाहनुहुन्छ भने पनि काठमाडौँका हरेक ठाउँमा तपाईँसँग साधन छ भने तपाईँलाई एरियाले म्याटर गर्दैन, जाने आउने मात्रै काम हो। त्यस कारण तपाईँहरूले काठमाडौँका जुनसुकै ठाउँमा पनि डेलिभरीको कामहरू चाहिन्छ भने, आवश्यक परेको छ भने एकदम राम्रो स्यालेरी स्केलको साथमा तपाईँहरूले डेलिभरीको काम गर्न सक्नुहुन्छ। रिसेप्सनिस्ट सँगसँगै हामीलाई अफिस हेल्परको जब पनि आवश्यक परेको छ। अफिस हेल्परको काम पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँले अफिसमा चाहिँ चिया नास्ता बनाउने, खाजा बनाउने, एज चाहिँ कम्पनीमा, कन्सल्टेन्सीमा अथवा कुनै अफिसमा गएर बनाउने, प्लस तपाईँको चाहिँ सबै कुराहरू यताउता सूचनाहरू प्रवाह गर्ने अफिस हेल्परको अथवा स्टोर किपरको पनि हामीलाई धेरै ठाउँमा आवश्यक परेको छ। यदि तपाईँले यो सम्बन्धी रिलेटेड कामहरू गर्न चाहनुहुन्छ भने छिटोभन्दा छिटो एप्लाई गर्न सक्नुहुन्छ। किन भन्दाखेरि यसको चाहिँ एकदमै लिमिटेड कोटा रहेको छ। छिटोभन्दा छिटो एप्लाई गर्नु होला, इमेलमा आफ्नो सिभी पठाइहाल्नु होला अथवा वाट्सएपमा मेसेज गरेर आफ्नो सिट सुरक्षित गरिहाल्नु होला। होटल रेस्टुरेन्टको कुरा गर्दाखेरि कोही पनि कस्टमरहरू आएर खानुहुन्छ, थाल प्लेटहरू कचौराहरू वास गर्ने कामहरू तपाईँहरू गर्न चाहनुहुन्छ, पढे लेखेको हुनुहुन्न भने चाहिँ तपाईँहरूलाई पनि हामीले डिसवासरको जब पनि लिएर आइसकेका छौँ। यदि तपाईँहरूले गर्न चाहनुहुन्छ भने चाहिँ छिटोभन्दा छिटो एप्लाई गर्नु पर्यो। बस्ने खाने व्यवस्था सहितको जबहरू हामीले तपाईँलाई लिएर आइसकेका छौँ भने तपाईँहरू अफिस भिजिट गर्नु पर्दैन, तपाईँहरूले वाट्सएपमा मेसेज गरेर पनि बुझ्न सक्नुहुन्छ, डाइरेक्ट जान पनि सक्नुहुन्छ। तपाईँको सामाखुसी एरियामा त डिसवासर प्लस वेटरको पनि आवश्यकता परिसकेको छ, छिटो गर्नु होला। त्यसकारण तपाईँहरूले छिटो पाउनुहुन्छ जब, खाली नबस्नुहोस्। काममा थालिहाल्नुभयो भने 100, 200, 500 रुपियाँ पहिलो दिनबाट टिप्सको रूपमा कमाउन थालिहाल्नुहुन्छ, तपाईँको स्यालेरी त बढ्दै जान्छ नै। त्यसकारण छिटो एप्लाई गर्नु होला, खाली नबस्नु होला। खाली बस्नु भनेको पैसा गुमाउनु हो, त्यसकारण जब सुरु गरिहाल्नु होला। यसरी नै हामीले काठमाडौँमा तपाईँहरूको लागि करियर काउन्सिलिङको जब पनि लिएर आइसकेका छौँ। तपाईँ मजाले अरूको करियरको काउन्सिलिङको काम गर्न चाहनुहुन्छ, तपाईँले चाहिँ तपाईँको भविष्य कस्तो हुनुपर्छ, कुन देश जाँदा राम्रो हुन्छ, करियर काउन्सिलिङको काम गर्नुभएको छ, एज अ काउन्सिलरको काम गर्नुभएको छ भने तपाईँले चाहिँ काउन्सिलरमा एप्लाई गर्न सक्नुहुन्छ। छिटोभन्दा छिटो आउनु होला। यो चाहिँ एकदमै लिमिटेड मान्छेको लागि र एकदम पर्फेक्ट स्यालेरीको लागि, स्यालेरी चाहिँ मोटो रकम आउँछ, त्यसकारण तपाईँहरूले छिटो गर्नु होला। यो अपर्च्युनिटी चाहिँ नछुटाउनु होला, किनभने काउन्सिलरमा चाहिँ स्यालेरी मोटो हुन्छ, कमिसन पनि आउँछ र स्यालेरी बेसिसमा पनि हुन्छ। छिटो गर्नु होला। हामीलाई काठमाडौँभन्दा बाहिर नुवाकोट जिल्लाको लागि पनि हामीलाई नुवाकोटमा चाहिँ वेटरको आवश्यकता परेको छ। यदि तपाईँ काठमाडौँ बाहिर गएर बसेर काम गर्न चाहनुहुन्छ भने काठमाडौँभन्दा बाहिरको लागि पनि हामीले जबहरू लिएर आइसकेका छौँ। त्यसकारण तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ। काठमाडौँभन्दा बाहिर गएर काम गर्छु, अलि हरियो रमणीय वातावरण हेर्दै काठमाडौँको धुवाँ धुलोभन्दा अलिकति बाहिर गएर काम गर्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई यो अवसर हामीले लिएर आइसकेका छौँ। त्योभन्दा एप्लाई गर्नुहोला। यसरी नै तपाईँ पसलमा बस्न चाहनुहुन्छ भने मित्र पार्कमा चाहिँ एकजना ग्याजेट स्टोरको लागि तपाईँको सेल्स गर्न सक्ने, एकदम कस्टमरसँग राम्रो डिल गर्न सक्ने एकजना केटा एकजना केटी दुईजनाको आवश्यक परेको छ। छिटो गर्नुहोला। स्यालेरी तपाईँको आपसी साझेदारीमा हुन्छ। छिटो गर्नुहोला, आउनुहोला। तपाईँ यदि चाहिँ मित्र पार्क आसपास लोकेसनमा बस्नुहुन्छ भने तपाईँहरूलाई पर्फेक्ट हुन्छ। छिटो एप्लाई गरिहाल्नु होला, छिटो आइहाल्नु होला। जो चाँडै आउनुहुन्छ, जो पर्फेक्ट हुनुहुन्छ उहाँलाई हामीले राखिहाल्छौँ। तपाईँहरूले छिटो एप्लाई गर्नु होला भन्न चाहन्छु म यो विषयमा, किन एकदम धेरै मान्छेहरूको डिमान्ड हुन्छ पसलमा काम गर्ने, त्यस कारण तपाईँहरूले छिटो एप्लाई गर्न सक्नुहुन्छ। योचोटि हामीले फरक खालको मार्केटिङ लिएर आएको छौँ, इन्स्टिट्युटको मार्केटिङ पनि लिएर आएको छौँ। तपाईँसँग बाइक छ भने, तपाईँसँग लाइसेन्स छ भने तपाईँले यो काम गर्न सक्नुहुन्छ। त्यस कारण तपाईँहरूले छिटो एप्लाई गर्नु होला। तपाईँसँग बाइक छ, तपाईँले चाहिँ मजाले चाहिँ इन्स्टिट्युटको मार्केटिङ गर्न सक्नुहुन्छ भने मार्केटिङ पनि हामीलाई आवश्यक परिसकेको छ, छिटो एप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामीले काठमाडौँमा housekeeping, indoor sales, waiter, cook waiter, रेस्टुरेन्टको अकाउन्टेन्ट, रिसेप्सनिस्ट, करियर काउन्सिलर लगायत हामीले मार्केटिङ अनि त्यसपछि डेलिभरी लगायत थुप्रै ठाउँमा भ्याकेन्सीहरू लिएर आइसकेका छौँ। हामीले यहाँ भन्न छुट्याएका पनि थुप्रै भ्याकेन्सीहरू हामीसँग छन्। तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आफ्नो करियरलाई यहाँबाट चाहिँ अगाडि ग्रोथमा लान सक्नुहुन्छ। यदि तपाईँलाई जब आवश्यक परेको छ भने इमेलमा सिभी पठाइदिइहाल्नु होला। यो भिडियोको डिटेल्समा हाम्रो वाट्सएप नम्बरहरू पनि छ, तपाईँहरूले त्यहाँनिर मेसेज गरेर बुझ्न सक्नुहुन्छ। कृपया वाट्सएपमा फोन चाहिँ नगरिदिनु होला, तपाईँहरूले फोनमै फोन गरेर बुझ्न सक्नुहुन्छ। सिभी चाहिँ आफ्नो सिभी चाहिँ इमेलमा सेन्ड गर्न सक्नुहुन्छ। छिटो एप्लाई गर्नु होला। लिमिटेड कोटाहरू रहेका छन्। खाली बस्नु भनेको नगरिकन बस्नु भनेको पैसा नकमाउनु नै हो। त्यस कारण छिटो यदि तपाईँले चाहिँ चाँडै एप्लाई गर्नु हो भने तपाईँको आजबाट सुरु हुन्छ, भोलिबाट सुरु हुन्छ। त्यस कारण तपाईँहरूले एप्लाई गर्नु होला। धन्यवाद, नमस्कार। हाम्रो युट्युब च्यानललाई फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, भिडियो आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला, ताकि उहाँहरू पनि बेरोजगार हुनुहुन्छ अथवा जागिर खोजिरहनु भएको छ भने उहाँहरूले जागिर पाउन मद्दत हुन्छ। त्यस कारण हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुभयो, सेयर गरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।